नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, हामी आजको सन्दर्भमा हरेक दिन फरक विषयवस्तुका साथ उपस्थित हुने गरेका छौँ र आज हामी प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस भित्रको आन्तरिक विवाद, सङ्घर्ष र विशेष महाधिवेशनका लागि उठेका आवाजका विषयमा केन्द्रित रहेर आजको सन्दर्भमा छलफल गर्नेछौँ र अब नेपाली कंग्रेसको कार्यदिशा के होला भन्ने विषयमा केन्द्रित रहेर नेपाली कंग्रेसका केन्द्रीय सदस्य बहादुरसिंह लामासँग हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ। केन्द्रीय कार्य समितिको बैठक चलिरहेको थियो। नेतृत्व परिवर्तनदेखि अर्ली महाधिवेशनसम्मका विषयहरू उठे, मर्यादा क्रमको विषय पनि उठ्यो, लामो वाद विवाद भयो पार्टीभित्र। हिजोको कार्य समितिको बैठकको सन्देश चाहिँ के रह्यो?
नेपाली काङ्ग्रेस पार्टीभित्र छलफल भएको छ र नेतृत्वको परिवर्तनको कुरा उठेको थिएन, छैन। खालि बाहिर जुन हावा भिसाएको छ त्यो किसिमको छैन। महाधिवेशन अब हामी छिटै बस्दैछौँ र पार्टीको के कुराहरू छलफल हुन्छ र आन्तरिक कुरामा के कुराहरू हुनसक्छ त्यो कुराहरू उठाउन सक्छ र व्यक्तिगत रूपमा आफ्ना लागेका कुराहरू र नेपाली काङ्ग्रेसले अहिले रणनीति बनाउन नसकेको कारणले गर्दाखेरि र ठुला दल दुईटा दल मिलेको कारणले गर्दाखेरि चुनावमा अलि पछाडि पर्यो र पपुलर भोटमा नेपाली काङ्ग्रेस तल खस्केको छैन त, किनभने दुईटा पार्टी मिलेको कारणले गर्दाखेरि भन्ने कुराहरूमा धेरै चर्चा र परिचर्चाहरू आए र टिकटको विषयमा पनि केही कुराहरू आए। तर सन्दर्भ के छ भन्दाखेरि अहिले नेपाली काङ्ग्रेस पार्टीको अहिले छलफल केन्द्रीय कमिटी छलफल भएर आज एक दिन मात्रै उ भएको छ, भोलिदेखि फेरि कन्टिन्यू छ र बोल्ने क्रममा लगभग 36 जना के अरे केन्द्रीय सदस्यज्यूहरूले बोलिसक्नु भएको छ र आफ्नो धारणा राखिसकेको छ। तर वास्तवमा चाहिँ यो बाहिर जुन किसिमको चाहिँ मिडियामा आएको छ यसरी भयो उसरी भयो केन्द्रीय नेतृत्व परिवर्तनको कुराहरू त्यो यो भएको छैन, खालि आफ्नो धारणा राखिरहेको छ र हामीले चाहिँ त्यो धारणा राखिसकेपछि छलफल हुन्छौँ र विधानलाई अब अहिले त देशमा सङ्घीयता गइसकेको छ, सङ्घीयता अनुसार चाहिँ पहिल्यै पुरानो विधान भएकोले विधानलाई परिवर्तन गर्ने, विधान कसरी चाहिँ मिलाउने भन्ने कुराहरूमा बढी जोड दिएको छ र विधानलाई अलि गरेर अनि सबै चाहिँ अब इकाइहरू भनौँ न अब पोर्टफोलियोको विषयमा पनि कुरा उठेको हो। पोर्टफोलियोको विषयमा पनि अब क्षेत्रीय सभापति ठुलो कि महासमिति ठुलो कि महाधिवेशन प्रतिनिधि ठुलो कि भन्ने कुराहरू पनि त्यो पोर्टफोलियोहरू पनि मिलाउँदैछ र अब एउटा समिति बन्दैछ, त्यो बनेर चाहिँ त्यो कुराहरू अगाडि बढ्नेछ। र गहन र देशमा अहिले परिस्थिति कस्तो आएको छ भन्ने कुराहरू तपाईँलाई थाहा छ। अब आर्थिक रूपमा अहिले अब सरकार त वाम सरकार त बन्यो तर केही छैन, तर राम्रो होस् भन्ने हामी चाहन्छौँ र हामी सहयोग पनि गर्छौँ। तर अब जुन किसिमको उनीहरूले अब जुन किसिमको चाहिँ परिकल्पना गरेको छ, अब कम्युनिजम ल्याउँछु, अब हामी चाहिँ अब यसै सत्ता ल्याउँछौँ, हामीले भनेपछि सबै हुन्छौँ र कार्यालयहरूमा थर्काउने र अरू अरूमा पनि थर्काएर चाहिँ जुन किसिमको चाहिँ उनीहरूले दुई तिहाई ल्याएर हामी चाहिँ यो संशोधन गर्ने भन्ने विचारतिर गइरहेको छ, त्यो विचार सफल हुन सक्दैन। किनभने लोकतान्त्रिकमा आइसकेपछि लोकतन्त्री उसमा जानुपर्छ भन्ने हाम्रो मान्यता हो।
जस्तो हिजोको बैठकमा खास गरी नेतृत्व परिवर्तनको विषयमा छलफल त्यस्तो केही पनि भएको छैन भन्ने कुरा यहाँले उठाइरहँदा खास गरी पार्टीभित्र रामचन्द्र पौडेल समूह र सिटौला, कृष्णप्रसाद सिटौला समूहका नेताहरूले र छ भाइ समूह भनेर जुन युवा नेताहरूको एउटा समूह बनेको थियो, त्यो समूहले चाहिँ नेतृत्व परिवर्तनका लागि अर्ली महाधिवेशन तत्काल बोलाइयोस्, त्यो बोलाउन सकिएन भने पार्टीको विधि विधान अन्तर्गत रहेर महासमिति बैठक बोलाइयोस् भनेर माग उठाएको कुरा आइरहेको छ बाहिर।
हजुर हजुर। नेतृत्व परिवर्तन भनेर जुन पहिला चाहिँ के अरे बाहिर जुन के अरे मिडियामा आएको थियो त्यो रूपमा चाहिँ उहाँहरूले पनि प्रस्तुत गर्नुभएको छैन र जुन वास्तविक रूपमा मिडियामा जुन किसिमको कुराहरू उठेको थियो त्यो उठेको छैन। र वास्तवमा चाहिँ बिचमा छलफल भएको छ, आफ्नो धारणा राखेको छ, नेतृत्व परिवर्तनै भनेर भनेको छैन। खालि चाहिँ हामीले महाधिवेशन महासमिति छिटो बोलाउनु पर्यो र हाम्रो पार्टीको विधानमा पनि के छ भन्दाखेरि एक वर्ष भरेको चुनाव गरेको वर्ष हुँदैन, अर्को वर्ष हुने हो, अब 2 वर्ष भयो अब हुनेछ र त्यो कुराहरू र हाम्रो स्ट्रक्चरहरूलाई अब चेन्ज गर्नुपर्छ, अब पहिलेकै उसमा जानु हुँदैन भन्ने कुराहरूमा धेरै धारणाहरू राखेको छ। र त्यसले गर्दाखेरि अहिले जुन नेतृत्व परिवर्तन गरेर तुरुन्तै चाहिँ के अरे अब चाहिँ भइहाल्ने, अब बुर्लुक्कै चाहिँ यो चाहिँ के अरे अब चाहिँ काङ्ग्रेसको चाहिँ उन्नति हुने भन्ने कुरा छैन। काङ्ग्रेसको जुन कुरा आफूले गरेका कामहरूको कुराहरू प्रष्ट रूपमा हामीले राख्न सकेनौँ, जनता बिचमा हामीले जान सकेनौँ। हामीले जति पनि के अरे काम गरेका छौँ त्यो कामको कुराहरू प्रष्ट रूपमा हामीले गर्न सकेनौँ। किनभने हामी पार्टीभित्रै अल्मलियो भन्ने कुराहरूमा धेरै जोड भएको छ र पार्टीभित्रैमै सहमतिको रूपमा विधानका कुराहरू पनि उठेको थियो र विधानका कुराहरू पनि विधानमा पनि के भन्दा सहमति भइसकेपछि नेताहरू सहमति भइसकेपछि विधानलाई भन्दा पनि बाहिर जान सक्छ, त्यो सहमति नै विधान हो र त्यसैले गर्दाखेरि अब त्यो धेरै कुराहरू उठेको छ। विधानलाई चाहिँ मिचेर गयो भन्ने कुराहरूमा उठ्यो, तर वास्तवमा के भन्दाखेरि सहमति भएर टिकट बाँड्ने विधान समितिहरू पनि अब त्यसरी बनेको, संसदीय बोर्डहरू पनि त्यसरी बनेको छ। त्यसले गर्दाखेरि सहमति रूपमा बनाएको हो र यो चाहिँ के अरे असहमति रूपमा हो।
जस्तो चुनावका बेलामा जनताको बिचमा जान नसकिएका विषयहरू केन्द्रीय कार्य समितिमा उठाइरहँदा जो जसले उठाउनु भयो उहाँहरूले त्यसको दोष सभापतिलाई मात्रै लगाइराख्नु भएको अवस्था हो कि आफू पनि जिम्मा?
हजुर, होइन, के अरे सबैले चाहिँ के दोष लाग्छ भने अन्तर्गत हो, सबैले आफ्नो भागीदार आफ्नो होला, पार्टी सभापतिको अलि बढी होला र वरिष्ठ नेताको अलि कम होला, अरूको अलिक कम होला, सबैले सेयरिङ गर्नुपर्छ भन्ने मान्यता। किनभने पार्टी हारिसकेपछि हामीले अब यसको विषयमा पनि कुरा उठान गरेको छ र आफ्नो के अरे कति चाहिँ सेयरिङ गर्ने हो त्यो विषयमा मात्रै उठेको छ। केन्द्रीय सदस्यहरू पनि आफ्नो ढङ्गबाट गएको छ, त्यसले गर्दा केन्द्रीय सदस्यहरूले पनि आत्मालोचना गर्नुपर्छ भन्ने कुराहरू हाम्रो उठेको छ र अब आफ्नो कामहरू अब गर्नुपर्छ र कसरी नेतृत्वलाई पनि साथ दिएर जानुपर्छ। नेतृत्वलाई अहिले चाहिँ परिवर्तन गरेर तुरुन्तै परिवर्तन गरेर तुरुन्तै चाहिँ के फड्को मार्ने भइहाल्ने छैन। अहिले चुनाव त भइसक्यो, अब चाहिँ महाधिवेशन अब 2 वर्षपछि महाधिवेशन के अरे हुन्छ। अब त्यसले गर्दाखेरि महाधिवेशनको के अरे ऊ चाहिँ बोलाउने छ, महाधिवेशनको चाहिँ बोलाउने छ, तर चाहिँ अब 2 वर्षपछि मात्रै हाम्रो चाहिँ 14 महाधिवेशन हुनेछ, हुँदैछ, 2 वर्षपछि हुन्छ, स्वाभाविक रूपमा हुन्छ।
नियमित महाधिवेशन त अबको 2 वर्षपछि स्वाभाविक रूपमा हुन्छ।
त्यसले गर्दा
अहिले तत्काललाई सभापति शेरबहादुर देउवाको मुड चाहिँ यहाँले के पाउनुभयो? खास गरी अर्ली महाधिवेशन वा महासमिति बैठकको जुन विषय उठिराखेको छ केन्द्रीय कार्य समितिमा,
अहिले चाहिँ मुख्य कुरा के भन्दाखेरि अहिले पार्टीको विधान स्ट्रक्चरहरू जुन छ, अहिले जुन राज्य पुनर्संरचना गरेको त्यस अनुसार चाहिँ हाम्रो अनुरूप के अरे पार्टीको विधान नभएको कारणले गर्दाखेरि केही अप्ठ्यारोहरू भएको, त्यो चाहिँ विधानहरूलाई चाहिँ कसरी बनाउने विधान कमिटी बनाउँदैछ। विधान कमिटी बनाइसकेपछि महासमितिमा अब एउटा खाका त बनाउनु पर्यो र महासमितिमा त्यो के अरे छलफल हुन्छ, समिति बसिसकेपछि त्यसमा पास गर्ने र त्यसपछि मात्रै पश्चात मात्रै विधान भई संशोधन भइसकेपछि मात्रै अरू कुराहरू हुने सम्भावना चाहिँ छ। त्यसले गर्दाखेरि उहाँले अब जुन किसिमको सबैले संयमता मिलाएर कसरी जाँदाखेरि ठिक हुन्छ भन्ने कुराहरू पनि भएको छ। त्यसले गर्दाखेरि यो जुन बाहिर मिडियामा जुन किसिमको प्रचार भएको छ त्यो एकदम बिल्कुल गलत छ।
मिडियामा आएका खबरहरू मा सत्यता छैन त्यति धेरै।
होइन, त्यो छैन छैन छैन, सत्यता छैन। जुन चाहिँ किसिमको चाहिँ बाहिर चाहिँ के अरे मिडियामा कुरा गरेको छ त्यो किसिमको छैन। आफ्नो धारणा राखेको, अब धारणा राखेर छलफल हुन्छ, छलफल गर्दाखेरि कसैले त्यही शब्द कसै कुन हिसाबले राख्छ, कसैले कुन हिसाबले राख्छ, त्यसले गर्दाखेरि चाहिँ त्यो हिसाबमा राख्ने हो। त्यही भएर हामीले भन्दैछौँ र मिडियाले कसरी थाहा पाएर भित्र बोलेको कुरा बाहिर कसरी थाहा पायो? भित्र त हाम्रो धेरै कुराहरू हुन्छ, आन्तरिक कुराहरू छलफल हुन्छ, आन्तरिक चाहिँ के अरे कुराहरू हुन्छ, अरू पार्टीको कसरी छलफल हुँदैन, कसरी बाहिर आउँदैन, हाम्रो पार्टीमा कसरी हुन्छ, यो विषयमा पनि छलफल हुनुपर्छ भन्ने कुराहरू उठेछ। त्यसले गर्दाखेरि यो बिचमा हामीले कसरी चाहिँ बाहिर आयो त, मिडियामा कसरी बाहिर आयो, यहाँ चाहिँ केही भएको छैन, त्योभन्दा बढी चाहिँ कुरा चाहिँ बाहिर कसरी आयो भन्ने कुराहरूमा पनि ध्यान आकर्षण भएको छ।
जस्तो एउटा समाचार काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठक चलिरहँदा अस्ति एउटा समाचार आयो काङ्ग्रेसको मर्यादा क्रमको विषयमा, खास गरी गोपालमान श्रेष्ठलाई मर्यादा क्रममा कहाँ राख्ने भन्ने विषय उठ्दाखेरि प्रकाशमान सिंहले बोल्दै हुनुहुन्थ्यो त्यतिखेर, म पनि सिनियर हो, त्यति बेलाको उपसभापति भइसकेको मान्छे हुँ भन्ने उहाँले प्रश्न उठाइरहँदा सभापति देउवा उठेर तपाईँ चुप लाग्नुहोस् भन्ने जवाफ दिनुभएको र त्यहाँ अलिकति पाखुरा सुर्का सुर्कीको अवस्था समेत उत्पन्न भएको भन्ने समाचार पनि बाहिर आयो। यसको वास्तविकता चाहिँ के हो?
यो के भन्दाखेरि आन्तरिक रूपमा भित्र छलफल हुन्छ, त्यसमा अब अलि चर्काचर्कीहरू कुरा पनि हुनसक्छ, हुन्छ। अब किनभने पार्टीभित्र छलफल गर्दाखेरि अब पहिला सिनियरिटी कुराहरू पनि छ। पहिला दुईवटा पार्टी भएको बेलामा मर्जर भएको थियो। मर्जर हुने बेलामा पहिला चाहिँ पोर्टफोलियो कहाँ कहाँ राख्ने भन्ने कुरा थियो। अब गिर्जाबाबु सभापति भएको बेलामा अनि त्यसपछि चाहिँ के अरे शेरबहादुर दाई वरिष्ठ नेता हुनुहुन्थ्यो, त्यसपछि रामचन्द्र पौडेल, त्यसपछि चाहिँ के अरे ऊ थियो के अरे हाम्रो के अरे गोपालमान श्रेष्ठ चाहिँ त्यसरी मर्ज गरेर लिखित रूपमै चाहिँ उहाँहरूको थियो।
गोपालमान
यो अहिले पहिलेको होइन, पहिलेको कुरा थियो। अब उहाँहरूको कुरा उठेको त्यो पोर्टफोलियोमा धेरै कुराहरू गरेर कति चाहिँ केन्द्रीय सदस्यहरूले पनि सही नगरेको थियो, पोर्टफोलियो मेरो अगाडि हुनुपर्ने पछाडि भयो भन्ने कुराहरू एउटा क्राइटेरिया बनाउनु पर्यो भन्ने कुराहरू उठेको छ। अब सबैको मिलाउनु पर्ने कुराहरू उठाउनु भएको हो। अब प्रकाशमान दाईले पनि उठाउनु भएको हो। उहाँले पनि किनभने नेताले पनि यो विषयमा अलिकति यो एउटाले मात्रै किन गर्ने, सबैले गर्नुपर्छ भन्ने कुराहरूमा उठान भएको हो। र त्यसले गर्दाखेरि त्यो उठान भएकोमै अब तुरुन्तै चाहिँ ऊ हुने होइन, अहिले चुप लाग्नुहोस्, अब तपाईँ बस्नुहोस्। अनि त्यसपछि अनि यो चाहिँ एउटा समिति बनाएको थियो। अब ज्ञानेन्द्र बहादुर कार्की नेता उहाँको संयोजकत्वमा हामी रिजाल र अनि हाम्रो चाहिँ के अरे नेता तिनजना चाहिँ बसेर चाहिँ एउटा चाहिँ पहिलाको चाहिँ के के कसरी पोर्टफोलियो भएको छ त्यो हिसाबमा चाहिँ गरेको थियो। त्यो विषयमा कुरा उठान भएको थियो र तर चाहिँ त्यस्तो किसिमको बाहिर जुन हावा गरेको थियो त्यो चाहिँ होइन।
मिडियाले बढी नै लेख्यो।
मिडियाले अलिक बढी बढी भएर उहाँले उठेर कुरा गर्नुभएको थियो, कुरा चाहिँ गर्नुभएको थियो, यो चाहिँ एकजना मात्रै होइन सबैको मिलाउनु पर्यो भन्ने चाहिँ कुरा गर्नुभएको थियो। एक एक किसिमबाट कसरी हुन्छ भन्ने कुरा उठाएको थियो, तर चाहिँ बाहिर चाहिँ अर्कै किसिमबाट
अब केन्द्रीय कार्य समिति बैठकले त्यो समिति 3 सदस्य समिति जुन छ त्यो समितिको प्रतिवेदनको आधारमा मर्यादा क्रम तोक्छ।
कतिपय मर्यादा क्रम बनाउने छ, क्राइटेरिया बनाउनु छ। पहिला क्राइटेरिया के हो त? एउटा क्राइटेरिया त हुनु पर्यो, कुन कुन चाहिँ के अरे उसलाई चाहिँ क्राइटेरिया मान्ने। अब सांसद ठुलो कि चाहिँ के अरे अब के अरे ऊ ठुलो भन्ने कुराहरू पनि उठाएको छ बिचमा। त्यसले गर्दाखेरि अब यो सांसद के हो र यो चाहिँ के अरे पार्टीको चाहिँ के हो र त्यो बिचको चाहिँ छलफल गरेर अब टुङ्गाउने छ र पोर्टफोलियो पनि त्यसरी निर्धारण गर्नेछ।
एउटा यो बिचमा छाया सरकारको विषय पनि उठाएको थियो काङ्ग्रेसभित्र। केन्द्रीय कार्य समितिको बैठकमा छाया सरकारको नेतृत्व सभापति देउवाले गर्ने र विभागहरू बनाउने, त्यो विभाग सरकारको जुन जुन मन्त्रालय छ त्यो मन्त्रालय जस्तै विभाग बनाउने र सरकारलाई खास गरी संसद, सङ्घीय संसदमा उसले प्रस्तुत गर्ने विधेयकहरू, उसले ल्याउने नीति कार्यक्रमको विषयमा सशक्त प्रतिकार गर्ने र राम्रा कामको समर्थन, नराम्रा कामको विरोधका लागि छाया सरकारको अवधारणा तपाईँहरूले संसदीय समितिबाट ल्याउनु भएको थियो। यो विषयमा के छलफल भएको छ?
यो विषयमा अझै पुरा रूपमा छलफल भएको छैन। यो चाहिँ हामीले पार्टीले पहिले पनि योभन्दा अगाडि पनि छाया सरकारको कुराहरू र विभिन्न देशहरूमा त्यो चाहिँ यो पार्लियामेन्टमा उठेको छ। त्यसले गर्दाखेरि नराम्रो काम गर्ला खबरदारी गर्नको लागि पनि र चाहिँ के अरे अब सरकारले गरेको कुराहरू पनि निहालेर बस्नु पर्यो, राम्रो कुरालाई समर्थन गर्ने र विपक्ष नेपाली काङ्ग्रेस अहिले प्रमुख विपक्ष पार्टी भएको छ। त्यसले गर्दाखेरि हामीले त्यो सरकार बनाएर राख्ने भन्ने कुरा अस्ति नै भइसकेको छ। यो चाहिँ पार्टीमा के अरे उसमा पनि छ। त्यसले गर्दाखेरि यो चाहिँ सरकारको विषयमा हामीले के के कुरा गर्नुपर्ने त्यो कुरा रणनीतिक रूपमा हामीले बनाउँछौँ र त्यो छाया सरकार बन्छ, बनिसकेपछि मात्रै चाहिँ कुरा उठ्छ।
जस्तो नेपाली कङ्ग्रेस मुलुककै सबैभन्दा पुरानो पार्टी, सबैभन्दा लोकतान्त्रिक पार्टी आफूलाई दाबी गर्दै आएको छ र यसअघि मुलुकको सबैभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेस आम जनताले सबैभन्दा ठुलो पार्टी बनाइदिए।
हजुर।
तपाईँका पार्टीका तत्कालीन सभापति सुशील कोइरालाको नेतृत्वमा संविधान जारी भयो र त्यही संविधान अन्तर्गत भएको निर्वाचनमा तपाईँहरू खुम्चिन पुग्नुभयो। निर्वाचनको समीक्षालाई अब नेपाली कङ्ग्रेसले कसरी हेर्छ?
यो के हुन्छ भन्दाखेरि पब्लिकमा कस्तो जान्छ भने संविधान त बनायो, संविधान सबैले स्वीकार्य गरेन, चाहे दुईजनाले होस्, चाहे 10 जनाले होस्, चाहे 90%ले गरोस्, चाहे चाहिँ 10% चाहिँ ऊ हो, 10%ले विरोध गर्यो, त्यो कुरा छ। संविधानमा एकजनाले विरोध गरे पनि के भन्दाखेरि विरोध त भयो नि। र पब्लिकमा संविधान त हामीले बनायौँ, संविधान बनाइसकेपछि संविधानको कार्यान्वयनको विषयमा हामीले के अरे अगाडि बढ्नुपर्ने थियो र कार्यान्वयनमा के अवरोधहरू भएको, नेपाली काङ्ग्रेसले मात्रै सफल भएको हो कि यो मधेसी दलहरूलाई पनि असहमति रूपमा जनाउँदाखेरि तपाईँहरूको के के माग छ त्यसलाई संशोधन गरेर पनि तपाईँहरूको टुङ्गाउँछु भनेर अगाडि बढ्दाखेरि पब्लिकको सेन्टिमेन्ट के हो भन्दाखेरि नेपाली काङ्ग्रेसले चाहिँ अलिकति ऊ भएन। र जब के हुन्छ भने जे कुरा पनि बनाइसकेपछि भनौँ मानौँ तपाईँ उदाहरणको लागि के भन्दाखेरि कसले भात पकाएको छ भने नुन लागेन भने त्यो भान्सेले मात्र गाली गर्छ, अरूले गाली गर्दैन। अब अरूले त पकाएकै छैन अनि के गाली गर्नु, पकाएकोलाई नुन चर्को भयो अथवा के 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 नुन कम भयो, यो कुरा चाहिँ त्यो चाहिँ जो पकाउँछ त्यो भान्सेले मात्र गाली गर्छ, अथवा भात चाहिँ डढ्यो अथवा डढेन त्यो कुरा चाहिँ हुन्छ। र कति चाहिँ त्यहाँ चाहिँ के अरे आफ्नो चाहिँ के अरे मेहनत परेको छ, कति उ गरेको छ त्यो त थाहा हुँदैन। र पब्लिक रूपमा पनि त्यही गयो र जति पनि मिलाएको छ, जो बनाएको छ संविधान ट्र्याकमा ल्याउने, त्योभन्दा अगाडि पनि संविधान बन्नु पर्थ्यो नि, बनेन। कम्युनिस्ट के अरे अब के अरे माओवादीको चाहिँ ऊ भएको के अरे ठुलो दल भएको थियो, के अरे एमाले थियो, तर चाहिँ त्यो बन्नु सकेन नि। जब जति पनि के अरे आन्दोलनहरू छ, चाहे चाहिँ के अरे संविधान होस् चाहे आन्दोलन होस्, सबै नेपाली काङ्ग्रेसको अगुवाईभन्दा अगाडि बन्न सकेको छैन। नेपालमा त्यो इतिहासै छ। त्यसले गर्दाखेरि बनाउनेलाई चाहिँ एकचोटि चाहिँ के भन्दाखेरि जनताले चाहिँ बनाउनेलाई अलिकति विस्मत गर्छ, हराउँछ। जस्तै पार्टी वाम दुईटा मिलायो नि, वामदेव र चाहिँ के अरे अब त्यत्रो जितिरहेको छ, वामदेव हरायो। पार्टी एकीकरण गर्नको लागि, पार्टी मिलाउनको लागि, वाम मिलाउनको लागि वामदेवको ठुलो हात छ। र त्यस्तै गरेर के अरे यता चाहिँ के अरे माओवादीबाट नारायण काजी श्रेष्ठको ठुलो हात छ, उनी दुईटा हारे नि। तर चाहिँ के भन्दाखेरि देख्छ भन्दाखेरि जो मिलाउने छ, जसले चाहिँ गराउनु खोज्छ त्यो चाहिँ हार्छ। त्यस्तै गरेर नेपाली काङ्ग्रेस पनि त्यही अनुरूप गएको हो। त्यसले गर्दा संविधान बनायो, संविधान बनाएपछि असहमति रूपमा देखियो, अब केहीको असहमति देखेपछि त्यसमा चाहिँ अब खोटलाई यस्तो भयो हुन्थ्यो, उस्तो भयो हुन्थ्यो, बनाउँदाखेरि पो गाह्रो हुन्छ त। सबैले समायोजन गरेर बनाउँदाखेरि संविधान बनाउन धेरै निकै प्रयत्न गरेको नेपाली काङ्ग्रेसको चाहिँ अगुवाई नभएको भए संविधान बन्नेवाला थिएन। त्यसले गर्दाखेरि अब नेपाली काङ्ग्रेसले बनायो, बनाउँदाखेरि जनताहरू असहमत हुन्छ, अब फेरि सहमत भएर आउँछ। र इतिहास पनि छ नेपाली काङ्ग्रेसको, पहिला 48मा नेपाली काङ्ग्रेसले जित्यो, 51मा हार्यो, अलिक खुम्च्यो, त्यस्तै गरेर 56मा जित्यो, अब 64मा फेरि 64मा हार्यो, र चाहिँ के अरे 70मा जित्यो, अनि फेरि अहिले चाहिँ के अरे 74मा हार्यो। त्यसरी एकचोटि दिन्छ, अवधि दिन्छ, म फरक देखिरहेको छ।
एउटा आवधिक निर्वाचन र अर्को आवधिक निर्वाचनको बिचमा
जनताले चाहिँ के भन्दाखेरि त्यो देखाइरहेको छ। तर रेसियो, काङ्ग्रेसको रेसियो जुन छ त्यो रेसियो घटेको छैन। जुन रेसियो छ ल पहिला यति पर्सेन्ट, 64मा मात्रै हाम्रो 22-23% भएको, त्यहाँबाट 28, 30, 32, 34, 35 त्यसरी त्यही रेसियोमा छ।
पपुलर मतको
1-2% तलमाथि फ्लक्चुएसन भएको छ, त्योभन्दा घटीबढी भएको छैन। नेपाली काङ्ग्रेसको एउटा रफ्तारमा गएको छ। यो मास बेसी पार्टी भएकोलाई अब चाहिँ टेक्निकली रूपमा हामी हारेको हो। र चाहिँ भोटिङको हिसाबले गर्दाखेरि दुई पार्टी मिलेपछि एउटाले 15% ल्यायो, एउटा चाहिँ के अरे एउटाले 31% ल्यायो, चाहिँ 15% 46% भयो, त्यसले गर्दाखेरि जित्यो। अब यता काङ्ग्रेसले त 32% ल्यायो, त्यसले गर्दाखेरि हार्यो। अब त्यो चाहिँ त्यसरी देखिन्छ, त्यसले डाटाले त्यसरी देखिन्छ। त्यसले गर्दाखेरि हारेको त होइन, काङ्ग्रेस हारेको छैन। खालि काङ्ग्रेसको चाहिँ जुन चाहिँ के अरे व्यवस्थापन गर्नुपर्ने, उम्मेदवारको व्यवस्थापन र पार्टीले के अरे जुन चाहिँ के अरे जनतालाई गरेका कामहरूको विषयमा हामीले बोल्न सकेनौँ, हामीले गर्न सकेनौँ। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसलाई अलिकति टेक्निकल रूपमा अलिक पछाडि पर्यो।
जस्तो यो बिचमा काङ्ग्रेसभित्रको गुट उपगुट, अहिले तपाईँले अलिकति विषय उठाउनुभयो, टिकट वितरणमा केही समस्याहरू देखिए, कहीँ आफूले गरेका राम्रा कामहरू, खास गरी संविधान जारी गर्दाखेरिका भूमिका र नेपाललाई शान्तिको बाटोमा ल्याउनको लागि काङ्ग्रेसले खेलेको भूमिकाको विषयमा जनताको बिचमा प्रचार गर्न सकिएन, जनतालाई जानकारी दिन सकिएन, त्यसकारण हारियो भनेर यहाँले अलिकति जोड्नु भएको थियो। यो त्यो सँगसँगै राम्रा कामको प्रचार सँगसँगै प्रचार हुन नसक्दाको एउटा परिणाम र अर्को पार्टीभित्रको गुट उपगुट पनि कारक रह्यो भन्न सकिन्छ।
यो के हुन्छ भन्दाखेरि अब प्रचार किन हामीले गर्न सकेनौँ भने हामी संविधानबाट कार्यान्वयन कसरी गर्ने, निर्वाचन त गर्यो नि, अरू पार्टीको नेतृत्व भयो निर्वाचन हुन सक्दैन थियो। किन निर्वाचन भन्दाखेरि आफू पार्टीमा हार्छ भनेर थाहा पाउँदा पाउँदै निर्वाचन गराउने नेपाली काङ्ग्रेसले इतिहास छ, त्यो इतिहासले देखाउने कुरा हो। त्यसले गर्दाखेरि हामी 64मा पनि अब के अरे उनीहरूले शान्ति प्रक्रियामा ल्याएर जनताले धेरै दुःख भयो भने नेपाली काङ्ग्रेसको अगुवाईमै चाहिँ सबैले चाहिँ मिलाएर चाहिँ जानुपर्छ। लौ त त्यसै भए जनताको चाहिँ अभिमत लिने हो, जनतालाई चाहिँ गर्ने हो, सबैले चाहिँ त्यो बन्ने भने जनताले ऊ छ भने यसरी असुरक्षित हुने अनि जनतालाई चाहिँ ऊ हुने भएको कारणले गर्दाखेरि अब ल अब अगाडि बढौँ भने शान्ति प्रक्रियामा ल्याउनु नेपाली काङ्ग्रेसले ल्याएको। यदि नेपाली काङ्ग्रेस सँगै नल्याएको भए द्वन्द्व कति मचिन्थ्यो, के के हुन्थ्यो, त्यो त अब त्यो बताउने त्यो भनेर यहाँ उद्धृत गर्न सक्दैन। त्यसले गर्दाखेरि अब शान्ति प्रक्रियामा ल्याउनु पनि नेपाली काङ्ग्रेसकै अगुवाईमा भएको हो। 62-63को आन्दोलन, 46 सालको आन्दोलन, जति पनि परिवर्तनहरू छ त्यो परिवर्तनहरू सबै चाहिँ काङ्ग्रेसको अगुवाईमा भएको हो। 46 सालको आन्दोलनमा पनि वाम मोर्चा बनाएर आएर नेपाली काङ्ग्रेसको अगुवाई नेतृत्वमा मात्रै सम्भव भएको, त्योभन्दा अगाडि सम्भव भएन। किनभने कहिले राजातिर टाँसिने, कहिले के गर्ने, कम्युनिस्टहरू कहिले कता जाने, कम्युनिस्टमा धेरै फ्र्याक्सनहरू थियो, धेरै चाहिँ के अरे ऊहरू थियो, आफ्नो नेतृत्व गर्ने धेरै किसिमको चाहिँ धेरै धेरै त्यो थियो र तिनीहरू मर्च गरेर त्यही भएर नेकपा एमाले भन्छ नि एकीकृत गरेको, काङ्ग्रेसले एकीकृत गरे होइन, त्यसले एकीकृत गरेर गरेको। अब के अरे माओवादी पनि एकीकृत, एक माओवादी भन्यो। अब त्यसरी चाहिँ एकीकृत गरेर सबै चाहिँ के अरे तोबा तोबाहरू गरेर गएको छ। अहिले वाम चाहिँ मिलेको जस्तो देखिन्छ, तर भित्रमा गुट र उपगुट त भइहाल्छ। किनभने प्रजातन्त्रमा अब एउटा र पछि एउटा पार्टीभित्र पनि गुट त भइहाल्छ। किन गुट हुन्छ भन्दाखेरि नेतृत्वको लागि अब कसलाई चयन गर्ने भन्ने विषयमा डिबेट हुनसक्छ। त्यसले गर्दाखेरि त्यतिखेर जति चुनाव हुन्छ, चुनाव भयो दुईजना उठ्नु पर्यो, अथवा के भने निर्विरोध गर्न सक्ने क्षमता हुँदैन र त्यो उनीहरूको परिवर्तन हुँदैन। ल के अरे भनौँ न, अब प्रचण्डजी उहाँ चाहिँ नेता हुनुहुन्छ, उहाँले कति कतिचोटि चाहिँ अहिले परिवर्तन, नेतृत्व परिवर्तन गर्न चाहँदैन। काङ्ग्रेसमा त परिवर्तन भएको छैन, तपाईँले इतिहास देखाउनु भएको छ, कहिले गिर्जाबाबु भएको छ, कहिले ऊ भएको छ, कहिले उठ्न त पाएको छैन, त त्यहाँ पनि उठ्न त पाएको छैन। त्यसले गर्दाखेरि डिक्टरसिप र हाम्रोमा फरक छ। त्यसले गर्दाखेरि काङ्ग्रेसमा गुट उपगुट गुट जस्तो देखे पनि तपाईँ के भन्दाखेरि अन्ततगत मिलिहाल्छन्। काङ्ग्रेस अब हारेको छ, एक भएर जान्छ, एक ढिक्का भएर जान्छ, त्यो जनता पनि त्यो चाहन्छ। अहिलेको सन्दर्भ के छ भन्दाखेरि अब मिल्यो, सरकार बनाएको छ, बहुमत, प्रचण्ड बहुमत छ, एकदम बहुमत छ उहाँहरूको, उहाँहरूले राम्रो काम गरोस् भन्ने हामी चाहन्छौँ।
तपाईँहरू संसदमा आवश्यक पर्ने विधेयकहरू पेश गर्न र आवश्यक पर्ने कुनै प्रधानमन्त्रीका विरुद्ध केही पेश गर्नु पर्यो भने, दर्ता गराउनु पर्यो भने नसक्ने अवस्थामा हुनुहुन्छ अहिले।
हामी होइन के भन्दाखेरि नसक्ने अवस्था भन्दाखेरि अब यो लोकतन्त्रमा के हुन्छ भने विरोध गर्दाखेरि प्रमुख पार्टी प्रतिपक्ष पार्टीले चाहिँ के भन्दाखेरि विरोध गर्दाखेरि ठुलो हल्ला हुन्छ। चाहे तपाईँ चाहिँ सिङ्गापुरमा होस्, चाहे कुनै देशमा त हुन्छ, दुईजना जित्दाखेरि पनि त्यसलाई हल्लाएर हुन्छ, सदन हल्लाएर हुन्छ, तर त्यो चाहिँ सुन्नुपर्ने बाध्यकारी पनि हुन्छ। त्यसले गर्दाखेरि विधेयकमा दुई तिहाई पुर्याउने भने दुई तिहाईले पास गर्नुपर्ने, उहाँले प्रयत्न गरिरहेछ दुई तिहाईमा।
विधिवत रूपमा कुनै प्रस्ताव दर्ता
विधेयक त हामी चाहिँ के भने नेपाली काङ्ग्रेस यति सजिलो छ कि लोकतन्त्र नमास्नको लागि जुनसुकै विधेयक ल्याए पनि हामी सफल गर्छौँ, राम्रो विधेयक ल्यायो भने हामी चाहिँ त्यसमा उजागर गर्छौँ, हामी चाहिँ त्यसमा त्यसले गर्दाखेरि विधेयक हामीले दर्तै गर्न नसक्ने भन्ने कुरा होइन, काङ्ग्रेसले चाह्यो भने दर्ता गर्न सक्छ, नसक्ने भन्ने होला, त्यो फेल होला त बेग्लै कुरा हो, तर फेल हुनसक्छ। विधेयक सबै चाहिँ के अरे फेल गराउन सक्ने भूमिका के अरे फेल गराउनु सरकारले पास गराउनु खोज्छ, हामीले फेल गराउनु खोज्छ, तर चाहिँ हामीले चाहिँ राम्रो कामलाई हामी चाहिँ त्यसलाई चाहिँ फेल गराउन खोज्दैनौँ, राम्रो कामलाई हामी त्यसलाई चाहिँ उ गर्छौँ, स्वीकार्छौँ।
मैले जोड्न खोजेको कुरा के मात्रै भने नेपाली कङ्ग्रेस संसदभित्र पनि कमजोर अवस्थामा पुगेको अवस्था छ, नेतृत्वले स्वीकारे पनि नस्वीकारे पनि। किनभने यसअघि सबैभन्दा ठुलो पार्टी रहेको कङ्ग्रेस यति बेला वामपन्थी दलहरू एकातिर र मधेसवादी दलहरूको समेत समर्थन हुँदाखेरि तपाईँहरू संसदमा अत्यन्तै कमजोर बन्नु भएको छ।
हेर्नुहोस् मधेस दलको कुरा पनि के छ भन्दाखेरि उहाँहरू अब के अरे विपक्षको बेन्चमा बसिरहनु भएको छ, सरकारलाई समर्थन दिएको छ। यो मानेमा के बुझ्नु पर्यो भन्दाखेरि अब उहाँहरूले सरकारलाई चाहिँ के भन्दाखेरि संशोधन जुन चाहिँ के अरे संविधान संशोधनको विषयमा उहाँहरूको ऊ छ, संशोधन गर्न सक्दैन। हामीले नेपाली काङ्ग्रेसले लागेर त संशोधन गर्न सकेन, हिजो पनि गर्न सकेन, दुई तिहाई नपुगेको कारणले गर्दाखेरि संशोधन फेल भयो। अब संशोधन गर्नको लागि उहाँहरूले प्रयत्न गरिरहेको छ। त्यो संशोधन गर्ने बाचा हिजो के भन्दाखेरि यो संशोधन गर्नै हुँदैन, संशोधन गर्यो भने अराष्ट्रिय तत्त्व हुन्छ, राष्ट्रिय ऊ हुँदैन, यो चाहिँ राष्ट्रै खत्तम हुन्छ भन्ने एमाले अहिले संशोधन गर्न चाहिरहेछ भने हामी के त्यसमा चाहिँ संशोधन गर्न हामीले पहिले संशोधन गर्न ठिकै छ नि त, संशोधन गरौँ भनेर भन्दाखेरि उहाँहरूसँग मान्नु भएन। अहिले बल्ल चाहिँ सरकारमा आइसकेपछि मान्नुभएको जस्तो लाग्छ। त्यसले गर्दा दुई तिहाई पनि पुऱ्याउँछ, यो संशोधन पनि मान्छौँ भनेर चाहिँ मधेस दलहरूले दिएको मात्रै हो। तपाईँ हेर्नुहोस्, मधेस दलले दिनुको कारण त्यो हो, प्रमुख कारण हाम्रो चाहिँ संशोधनलाई चाहिँ सफल बनाउनका लागि काङ्ग्रेससँग चाहिँ भएर हुँदैन, अरू माओवादीसँग मात्रै मिलेर भएन र चाहिँ यसलाई दुई तिहाई पुऱ्याएर चाहिँ हामी चाहिँ संशोधन गर्न तयार गर्छौँ भनेर सरकारले समर्थन दिइरहेको हो। त्यसले गर्दाखेरि विपक्ष बेन्चमा बसिरहेको छ नि, तपाईँले देख्नु भएको छ।
विपक्षी बलियो छ संसदमा।
विपक्ष बलियो, संसदमा विपक्ष बलियो छ नि, मधेस दल पनि आउँछ। अब के हुन्छ भन्दाखेरि अब यो चाहिँ राजनीतिकमा के हुन्छ भन्दाखेरि बलियो बलियो भयो भने कमजोर कमजोरहरू मिल्छ, त्यो अटोमेटिक त्यो हो कि त्यो चाहिँ के भन्दाखेरि सिद्धान्त हो, त्यो त अटोमेटिक जान्छ। त्यसले गर्दाखेरि बलियो बलियोसँग चाहिँ कमजोर कमजोरहरू मिल्दैन र खालि चाहिँ के भन्दाखेरि संशोधन प्रस्ताव पास गर्छ भने हामी त्यसमा सरकारलाई समर्थन दिन्छौँ भनेर उहाँले दिएको।
जस्तो आन्तरिक लोकतन्त्रको कुरा गर्दा नेपाली कङ्ग्रेसभित्रको अब हामी केन्द्रीय समितिकै बैठकसँग केन्द्रित रहेर कुराकानी गरिरहेको हुनाले तपाईँहरूको विधानमा 2 महिनाभित्र पार्टीको पदाधिकारी मनोनित गर्नुपर्ने व्यवस्था छ।
हजुर हजुर
त्यो सँगसँगै केन्द्रीय समितिका विभिन्न निकायहरू छन्, केन्द्रका 49-50वटा निकाय विभागहरू छन्, त्यो विभागहरूलाई पूर्णता दिनुपर्नेछ।
विभागहरू छन्।
विधान त त्यो जुन काम गर्नुपर्थ्यो सभापतिले त्यो 2 वर्ष भइसक्यो गर्न सक्नु भएको अवस्था छैन। यसले 85 सदस्य केन्द्रीय समिति कहिले पूर्णता पाउने हो, अर्को महाधिवेशनसम्म पनि पूर्ण नहुने हो कि भन्ने चिन्ता पनि आम कार्यकर्तामा देखिया छ नि।
यो के हो भन्दाखेरि अब यो चाहिँ सभापति एउटाले मात्रै गर्दाखेरि अब झन् अलि ठुलो चाहिँ ऊ होला भनेर चाहिँ अब सभापति हामीले त्यो भनेर सभापतिले चाहिँ अब छिटो गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो।
यो चाहिँ फङ्सनिङ गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। तर चाहिँ पार्टीमा के छ भन्दाखेरि सबैलाई मिलाएर जानु पर्यो, सबैलाई चाहिँ के अरे समावेश गरेर जानु पर्यो, सबै यो बिचमा लोकतान्त्रिक रूपमा चाहिँ सबैलाई चाहिँ समावेश गर्ने भन्ने विषयमा गरेको कारणले गर्दाखेरि ढिलो हुनु गएको हो जस्तो लाग्छ मलाई। त्यही भएर सभापतिज्यूले पनि
तर ढिलो पनि निकै लामो ढिलो भयो नि,
त्यही त यो के हुन्छ के अरे पहिला पहिला कस्तो चलन थियो भन्दाखेरि अब यति चाहिँ के अरे यति पर्सेन्ट फलाना दिने, यसरी दिने भन्ने चलन आयो, 60-40 को कुराहरू आयो।
60-40।
त्यही अनुरूप त्यतिखेर चाहिँ पार्टी दुईवटा मिला मर्च गर्दाखेरि जुन सम्झौता गरेको थियो त्यो अनुसार चाहिँ कुरा भएको हो। अहिले चाहिँ त्यो होइन, त्यो चाहिँ के भन्दाखेरि त्यो होइन, तर चाहिँ त्यो टेन्डेन्सी बस्यो र त्यो टेन्डेन्सी बस्नु हुँदैन भनेर हामी चाहिँ त्यसमा चाहिँ त्यो टेन्डेन्सी गर्नु, सभापति भएपछि सभापतिले गर्नुपर्छ भन्ने मान्यता हो। जो सभापति भए पनि अब नेक्स्टमा अब जो सभापति भयो भने सभापतिले अधिकार दिनुपर्छ। किन त्यो गर्दाखेरि किन सबैले मिलाउँदाखेरि यसरी ढिला हुने, पार्टी फङ्सनिङ नहुने भन्ने कुराहरू पनि उठिरहेको छ। त्यसले गर्दाखेरि छिटै नै यो चाहिँ समिति भइसकेपछि हुन्छ होला। किनभने नाम माग्नु पर्यो र तपाईँको कति लिस्ट ल्याउनु भन्दाखेरि कोही लिस्ट नदिने, कोही चाहिँ अब के गर्ने भन्ने भएपछि त अब त्यो त अब उहाँहरूलाई मात्रै सभापतिले मात्रै दोष दिएर भएन।
विधानका कारण यो ढिलाइ भइराखेको छ।
विधानको कारण होइन, विधानको कारण भन्दा पनि मिलाउने कन्टेस्टमा कसरी मिलाएर जाने, कसरी एकताबद्ध हुने भन्ने विषयमा चाहिँ अलिकति त्यो मिलाउँदाखेरि ढिलो हुन गएको।
जस्तो केन्द्रीय समिति बैठकमा अलिकति संविधान संशोधनको विषय उठ्यो, खास गरी वामपन्थीहरू, तपाईँहरूले वामपन्थीहरू अधिनायकवादतर्फ लाग्छन् कि भन्ने आशंका व्यक्त गर्नुभएको छ।
हजुर।
संविधानमा समाजवाद उन्मुख भनेको छ, प्रजातान्त्रिक समाजवाद वा कम्युनिजमतर्फको समाजवाद भन्ने विषय बहसमा आएको छ। निर्वाचनको बेला नि जोडतोडका साथ तपाईँहरूले उठाउनुभयो। केन्द्रीय समिति बैठकमा समाजवादको नाममा कम्युनिस्टहरूले अधिनायकवादतर्फ मुलुकलाई लाने गरी संविधान संशोधन ल्याउँछन् कि भन्ने किसिमका आशंकाहरू पैदा भए।
होइन, यो कुरा अब उठेको छ, किनभने अब जुन किसिमको प्रचण्ड बहुमत हुँदाहुँदै पनि हामी बहुमत भयो भने अरू दुई तिहाई हुनलाई हामी कोसिस गर्दैनौँ, किनभने हामीले संविधान धेरै संशोधन गर्नु परेको छैन र हाम्रो चाहिँ के अरे नियति त्यस्तोमा लाग्दैन। तर चाहिँ हामीले पब्लिकले रूपमा अहिले पब्लिकले नदेखे पनि हामीले देखिरहेका छौँ। किन चाहिँ दुई तिहाई पुर्याउनु पर्यो त? यो विषयमा प्रचण्ड बहुमत छ, सरकार ढाल्ने कसै पनि छैन। सरकारलाई चाहिँ के अरे हामी के अरे विपक्ष भए पनि काङ्ग्रेस फ्लेक्सिबल छ, काङ्ग्रेसले प्रजातन्त्र जोगाउनुपर्छ र सबै कामहरू गरोस् भनेर हामी शुभेच्छा पनि गरिरहेको छौँ, हामी दिइरहेको पनि छौँ, हामी छेक्ने छेक्दैनौँ। त्यसले गर्दाखेरि उहाँहरूले जुन किसिमको प्रयत्न गरिरहेको छ त्यो शङ्का लाग्नु स्वाभाविक हो। किन भन्दाखेरि दुई तिहाई किन खोज्नु पर्यो त? दुई तिहाई पुऱ्याउँछु, दुई तिहाई पुऱ्याएर मात्रै चाहिँ सबै कामहरू अगाडि बढाउँछु भन्ने कुराहरू उहाँ ध्यान केन्द्रित जस्तो देखिन्छ। त्यसले गर्दाखेरि यो बिचमा केन्द्रीय समिति पनि उठ्या हो। र यसलाई चाहिँ के कारण हो भन्दाखेरि उहाँहरूको अस्ति मलाई एकजनाले पनि सोध्यो गाउँमा जाँदाखेरि, अब एमाले र माओवादी चाहिँ तुरुन्तै मिल्ने, माओवादी र काङ्ग्रेस चाहिँ किन नमिलेको भन्ने कुरा उठ्यो, सन्दर्भ उठ्यो। अनि मैले भने के हुन्छ भन्दाखेरि मै चाहिँ चाहे 5 दिनको होस् चाहे 10 दिनको होस्, मै दुईटा त मै त मिल्छ नि, र मै र दुध मिलेपछि त कहाँ मिल्छ र? मै र दुध मिल्यो भने के हुन्छ? फाट्छ नि, बिग्रिन्छ। काङ्ग्रेस भनेको दुध हो र चाहिँ अब दुईजना मै भयो, मै दुईटा मिलान्छ। कम्युनिस्ट हुनको बाटै लाइन कम्युनिस्ट भएपछि त सत्ता कसरी लिने? पहिला बन्दुकबाट लिन्छु भन्थ्यो, अहिले चाहिँ होइन सत्ता कब्जा गर्ने भन्ने रणनीति हो र उहाँहरूको त्यो उद्देश्य देखिन्छ। त्यसले गर्दाखेरि उहाँहरूले अन्ततः कता कम्युनिस्ट ल्याउने हो उहाँहरूको, होइन? त्यो चाहिँ हामी दिँदैनौँ भन्ने कुरा छ, जनताले पनि दिँदैन, त्यो सम्भव देख्दैन।
त्यो नेपालमा त्यो सम्भव देख्नुहुन्छ?
तर उहाँहरूको सपना छ, उहाँहरूको सपना
तपाईँहरूको पपुलर, उहाँहरूको सपना छ, तपाईँहरूको पपुलर मतको हिसाब गर्ने हो भने कम्युनिस्टहरूले प्रत्यक्षमा निर्वाचनमा ल्याएको मतभन्दा तपाईँहरूले ल्याउनु भएको मत बढी छ, तर निर्वाचनमा तपाईँहरू पराजित बन्नु भएको छ।
बढी।
र
त्यो टेक्निकली त्यही त हो नि, टेक्निकली के हुन्छ भन्दाखेरि अब
कम्युनिस्टहरूको तपाईँले भने जस्तै त्यो सपना साकार हुने सम्भावना तत्काललाई नेपाली समाजमा
होइन उद्देश्य यो हो, सत्ता कब्जा गर्ने, सत्तालाई चाहिँ उ गर्ने, सत्तालाई जसरी हुन्छ। पहिला चाहिँ बन्दुकबाट आउँछ भन्थ्यो, अब त्यो चाहिँ अब सम्भव भएन, अब बन्दुकबाट होइन, अब राज्य सत्ता गर्दा कब्जा गरेर यहीँबाट ल्याउने हो भन्ने उहाँहरूको ध्यान हो। त्यसले गर्दाखेरि उहाँहरूको उद्देश्य त त्यही हो नि। त्यसले गर्दाखेरि अहिले प्रजातन्त्रमा आए पनि त्यसले गर्दाखेरि अहिले इकोनोमिक अहिले हेर्नुहोस् होइन, तपाईँहरूले हेरिरहनुहोस्, मैले आज बोलेको कुरा यो 4-5 वर्षभित्र इकोनोमिक के हुन्छ, के किन भन्दाखेरि जुन चाहिँ के अरे लगानीकर्ताहरू डराउँछ, अहिले क्राइसिस भइसकेको छ। तपाईँहरूको ब्याङ्कहरूमा चाहिँ पैसा चाहिँ लोनहरू दिन सकेको छैन, ब्याज बढ्या बढ्या छ। ब्याज बढ्नुको कारण के भन्दाखेरि ब्याङ्कमा पैसा नभएपछि।
त्यसले गर्दाखेरि अब यस्तै गरेर चलिरह्यो भने कति पेमेन्ट गर्नु दिनुपर्ने छ, सबै गर्नु छ, यो मिलाउन धेरै गाह्रो छ। त्यसले गर्दाखेरि विदेशी संस्थाहरूले पनि दिँदाखेरि पनि कमिटमेन्ट गरेर दिने हो, कति वर्ष पेब्याक हुन्छ, कसरी हुन्छ भनौँ न। कुनै उदाहरणको लागि साहुले दिँदाखेरि पैसा तमुसुक त बनाउँछ नि, त्यस्तै विदेशीले सहयोग गरे पनि तमुसुक त बनाउँछ, त्यो तमुसुकमा मान्ने नमान्ने कुराहरू हुन्छ र धेरै तमुसुकमा लत्केर चाहिँ जम्मा अब यति पर्सेन्ट ब्याज पनि दिन्छौँ, सबै दिन्छौँ भन्यो भने अब त्यो त छिटै पाउला, सहिल्यै पाउला, तर चाहिँ त्यो तिर्न सक्ने क्षमता हुन्छ कि हुँदैन भन्ने कुरा छ। जब रेल पनि आउँदैछ भने रेल आउनु स्वाभाविक ठिक छ, रेल आउनु, तर रेल आउनुलाई फिजिबल छ कि रेल आउँदाखेरि त्यहाँबाट नेपालबाट के लाने त, लानु पऱ्यो नि त। अनि ल्याउनु त ल्याउला, ल्याउनु मात्रै आयातित मात्रै भएर निर्यातित के गर्ने, त्यो विषयमा हामीले केन्द्रित हुनुपर्छ र यो फिजिबल छ कि छैन स्टडी गर्नुपर्छ। यो के अरे रेल ल्याउँदाखेरि कति रेलमा डिब्बा कति हुन्छ, सयौँ डिब्बा हुन्छ, त्यो डिब्बाको सामान त आउला, सामान आएर निर्यात के अरे आयात त भयो, निर्यात के गर्ने त नेपालले, त्यो चाहिँ पहिला बनाउनु पर्छ हामीले। त्यो बनायो भने मात्रै त्यो चाहिँ सस्टेन हुन्छ, सस्टेनेबल हुन्छ, नत्र भने त्यो चाहिँ अरू चाहिँ के एकछिन आएर के गर्नु, रमाइलो गरेर के गर्नु भनौँ न। तपाईँले यो चाहिँ के अरे ऊ पनि तपाईँ यो उसमा के अरे यो केबल कार छ नि, केबल कार जुन चाहिँ के अरे अहिले अब मनोकामनाको केबल कार छ, त्यो केबल कार चाहिँ यहाँ चलेको छैन नि, तपाईँले देख्नु भएको छ यहाँ के अरे उसमा यो के अरे चन्द्रगढी त्यति चढेको छैन। किन नचल्नु कारण भन्दाखेरि त्यहाँको देउताको लागि जानुपर्छ भन्ने मान्यता भयो, हामी पुग्नु छ, हामी दुईचोटि तिनचोटि, मै चारचोटि पाँचचोटि भयो, यहाँ एकचोटि गइसकेपछि दुईचोटि फर्केर के जाने, अब म गइसकेँ भन्ने कुरा हुन्छ। त्यो भनेको मतलब के हो भन्दाखेरि त्यस्तै हो, त्यहाँबाट ल्याउने के हो भने देउताले सामित त हुनु पर्यो, त्यो अनुसारको भयो भने मात्रै सबै हुनसक्छ, नत्र हुनु होइन कि यहाँ रेल आएर ऊ आएर तुरुन्तै चाहिँ विकासै फड्को मार्ने होइन, सबै चिज हुने होइन।
सान्दर्भिकता।
तर त्यसलाई आयातित मात्रै होइन, निर्यातित पनि हामीले गर्न सक्ने क्षमता हामीले जबसम्म गर्दैनौँ तबसम्म चाहिँ यो हामी अगाडि बढ्न सक्दैनौँ भन्ने कुरा।
जस्तो हामी अन्तिम अन्तिममा छौँ, खास गरी लोकतन्त्र प्राप्ति, गणतन्त्र नेपालको स्थापना र त्यो पछाडि जारी भएको यो संविधान, तपाईँहरूले बनाउनु भएको संविधान र यो संविधान कार्यान्वयनको चरणमा हामी छौँ र कार्यान्वयनको चरणमा हुँदा हामी प्रादेशिक संरचनामा पहिलोपटक गएका छौँ।
हजुर हजुर
7वटा प्रदेश सरकार बनेको छ, सङ्घीय सरकार पनि छ हामीसँग। 7वटा प्रदेश सरकारमध्ये 6वटामा तपाईँहरू प्रमुख प्रतिपक्षी हुनुहुन्छ र एउटा प्रदेश जो नेपाली कङ्ग्रेसको आधार क्षेत्र भनिन्थ्यो 2 नम्बर प्रदेश, त्यो प्रदेशमा तपाईँहरू प्रतिपक्षी मात्रै हुनुहुन्छ भने सङ्घीय संसदमा पनि प्रमुख प्रतिपक्षी मात्रै बन्नु भएको छ, त्यो हैसियतमा हुनुहुन्छ तपाईँहरू। र तपाईँले अहिले अलिकति उठान गर्नुभएको अधिनायकवादतर्फको सङ्केत जुन गर्नुभएको छ, तपाईँहरू भन्दा तपाईँहरूको सरकारमा जो रहेको छ 7वटा प्रदेश र सङ्घीय सरकारमा उसको 2/3 मत अहिले छ। यस्तो अवस्थामा पहिलोपटक संविधान कार्यान्वयनमा हामी जाँदै गर्दा नेपाली कङ्ग्रेस जस्तो पार्टी जो नेपालको सिङ्गो लोकतन्त्र लोकतान्त्रिक इतिहास बोकेको पार्टी छ, त्यो पार्टीले कुनै पनि निकायमा कुनै पनि पद प्राप्त गर्न नसक्नुलाई चाहिँ कुन रूपमा हेरिया छ अहिले नेपाली कङ्ग्रेसले?
हेर्नुहोस्, त्यही हो हाम्रो कमजोरी, त्यही भयो। हामीले किन भन्दाखेरि सङ्घीयता ल्यायो, संविधान बनायो, संविधान कसरी कार्यान्वयन गर्ने दिशामा मात्रै हामी केन्द्रित भयौँ। संविधानलाई कार्यान्वयन गर्छ कि गर्दैन, अरूले गर्दैन, हामीले नगरिकन हुँदैन भन्ने कुरा संविधान बनाइसकेपछि कार्यान्वयन गर्नुपर्छ, बच्चा जन्माइसकेपछि हुर्काउनुपर्छ बाबुआमा। त्यस्तै गरेर हामीले संविधान कार्यान्वयन त गऱ्यो नि, हो अहिले एकचोटि हार्ला, तर चाहिँ यो चाहिँ प्रजातन्त्रले बचाइराख्नु भयो भने अर्कोचोटि त जितिहाल्छ, जनताले बुझिसक्छ। बुझिसकिसकेपछि सबै दिन्छ। पहिला पनि माओवादी ठुलो दल भएको थियो नि, सबैले दियो, जनताले दियो, अब दिइसकेपछि हामीले स्वीकार्ने। हामी अरू जसरी उहाँहरू 70 सालमा अस्वीकारेको थियो नि, हामी त स्वीकार्छौँ। हामी पार्टी हार्दैछ भन्दा पनि हामी चुनाव गराउँछौँ, किनभने संविधानलाई कार्यान्वयन गर्नको लागि हामी गरेको हो। हामी हार्दैछौँ, हामी चाहिँ के धेरै चाहिँ के विलिन के अरे धेरै तल जाँदाखेरि पनि हामी चाहिँ त्यसको लागि अब संविधान कार्यान्वयन गर्नको लागि पक्षमा बन्ने कुरा यो इतिहासले देखाउँछ। यो पछि पनि सम्झिन्छ कि काङ्ग्रेसले यदि चाहिँ चुनाव नगरिदिएको भए संविधान कार्यान्वयन नहुने रहेछ भन्ने कुराहरू जनताले बुझ्छ। बुझिसकेपछि अब काङ्ग्रेसलाई फेरि मत दिएर काङ्ग्रेसलाई फेरि 2/3 बहुमत दिने सङ्केत सक्छ, बहुमत काङ्ग्रेसलाई दिन्छ, यो प्रष्ट रूपमा छ। किनभने उहाँहरूले बोलेको कुराहरू सबै पुऱ्याउन सक्दैन, मन्त्री सबै बाँड्दैछ, सबैले मन्त्री बाँडेछ, कोही त मन्त्री त सबै त पुगेको छैन। अनि घटाउनु पर्यो भनेको छ, मन्त्री त बाँडेछ, जहाँ गए पनि तल त तिमी मन्त्री भइहाल्छ, तिमीहरू जिताएर पर्यो तुरुन्तै मन्त्री, अब त्यो जिताएर पर्यो तुरुन्तै चाहिँ के अरे फलाना मन्त्री, मन्त्री बाँडे बाँडे गरेको छ, त्यो चाहिँ हो कि क्या हो भन्ने जनताले भ्रमित गरेको छ। त्यो भ्रम त अब त ऊ हुँदैन। पहिला चाहिँ माओवादीले नयाँ नेपाल बनाउँछ, तुरुन्तै चेन्ज हुन्छ, यो सबै चाहिँ यिनीहरूले बुर्लुकै फरक बनाएको थियो, भोट दियो नि त ल त ल गर्ने भयो भनेर यसलाई दिनुपर्छ, यो चाहिँ निकै चाहिँ गर्यो, यसले दिनुपर्छ भनेर जनताले मनसाले दियो। त्यही हो प्रजातन्त्र, लोकतन्त्र भने त्यही हो, जिताउनु सक्छ हराउनु सक्ने अधिकार लोकतन्त्रमा हुन्छ, सुरक्षित हुन्छ। त्यो चाहिँ कुण्ठित होला भन्ने डर मात्रै हो हामीलाई। अहिले 5 वर्ष भने कति बेर, एकैछिन बेर, अझ 4 वर्ष कति बेर लाग्यो, 2 दिन पनि जस्तो लागेन। अब यो व्यतीत गर्न केही भनौँ, किन उहाँहरूले पैसा ल्याउनको लागि सम्झौता गर्ला, यताउति गर्ला, यो साल हुँदैन, अब वर्ष मिल्दैन। अब किनभने उहाँहरूको चाहिँ के अरे विदेशको चाहिँ के भन्दाखेरि यो के अरे न्यु इयरमा फेरि उनीहरूको चेन्ज हुन्छ, हाम्रो असारमा शान्तमा हुन्छ, त्यो नमिलेपछि अर्को वर्ष जान्छ, अर्को वर्ष जान्छ, अनि 3-4 के अरे उसमा रणनीतिमा गर्दाखेरि त त्यो चाहिँ हराइहाल्छ। त्यसले गर्दाखेरि उहाँहरूले जुन बोलेको छ, जुन कल्पना गरेको छ, जुन तुरुन्तै चाहिँ यो चाहिँ के अरे फरक पर्छ, तुरुन्तै चाहिँ यहाँ चाहिँ संरचना पर्छ। किन कर्मचारी त त्यही त हो नि, त्यो त भन्दा बाहिर त छैन कि नयाँ कन्सेप्ट ल्याएको कर्मचारी आउनु पर्यो। कर्मचारी त्यही हो, हामी जनता त्यही हो, सबै प्रशासन त्यही हो, संहिता त्यही त हो नि।
प्रशासन त्यही हो।
त्यसलाई चाहिँ कसरी चुस्त दुरुस्त बनाउन हामी सही गर्छौँ। हामी चाहिँ किनभने हामी सिस्टममा चल्नुपर्छ भने उहाँहरूले सिस्टममा चाहिँ के गरेर पहिला पनि हामी भनिरहेको छौँ। अब मैले पहिले पनि कुरा मैले अस्ति पनि लेख पनि लेखाएको थिएँ एउटा, के भन्दाखेरि भ्रष्टाचार गर्दाखेरि व्यक्तिले गरेको भ्रष्टाचारहरू कानुनको दायराभित्र पर्छ, तर अगाडि होला तर पछाडि होला, त्यो कुनै न कुनै दिन पर्छ। तर संस्थागत भ्रष्टाचार भनेको चाहिँ कानुन पनि निम्सर हुन्छ। कानुन किन निम्सर हुन्छ भने कानुन पनि थ्रेट हुन्छ, कति कसले कसलाई गर्ने भ्रष्टाचार के अरे गरेकोहरूलाई चाहिँ कानुन दायरा ल्याउनलाई गाह्रो हुन्छ। त्यसले गर्दाखेरि संस्थागत भ्रष्टाचार डेन्जर हो। व्यक्तिगत भ्रष्टाचार भने तुरुन्तै समात्न सक्छ, अब आज छल्ला पर्सि छल्ला निपर्सि त भेटिहाल्छ नि। तर संस्थागत भ्रष्टाचार भने कतिजना थुन्ने त, कतिजना ल्याउने त? संस्थागत भ्रष्टाचार सबभन्दा खतरनाक हो। अहिले उहाँहरूले संस्थागत भ्रष्टाचारको लागि अगाडि अग्रसर छ। त्यो संस्थागत भ्रष्टाचारको लागि तपाईँहरू जस्तो चाहिँ के अरे यो चाहिँ के अरे यो टेलिभिजनदेखि लिएर सञ्चारकर्मीहरूले यसलाई चाहिँ भण्डाफोर गर्यो भने मात्र विकास हुन्छ, नत्र भए संस्थागत भ्रष्टाचार गरेर देशलाई कङ्गाल बनाउने सम्भावना बढी छ।
र अब हामी अन्तिममा छौँ। अन्तिम प्रश्न, अब यो सबै यावत समस्याका बीच नेपाली कङ्ग्रेस आजको दिनसम्म आइपुगेको छ र अब एक मन एकताका साथ नेताहरू अगाडि बढेर कङ्ग्रेसलाई बलियो, सशक्त र कर्तव्यनिष्ठ कार्यकर्ताहरूको पार्टी बनाउने अभियान भनेर तपाईँहरूले केन्द्रीय कार्य समिति बैठकमा बहस गरिराख्नु भएको छ।
हजुर,
अब साँच्चीकै काङ्ग्रेसलाई बलियो र सशक्त बनाउनको लागि तपाईँको सुझाव चाहिँ के छ?
हामीले आफ्नो क्षमताको काम गर्नुपर्छ। आफ्नो क्षमता, कोही बोल्न सक्ने हुन्छ, कोही काम गर्न सक्ने हुन्छ, कोही लेख्न सक्ने हुन्छ, त्यही अनुरूप पार्टीमा त्यसै काम दिनु पर्यो भनेर हामीले माग गरेका छौँ। र चाहिँ जो चाहिँ प्रशिक्षणको कमी छ, काङ्ग्रेसले प्रशिक्षणहरू गर्नुपर्छ ठाउँ ठाउँमा, लोकतन्त्र भन्नेको विषय बुझाउनुपर्छ। काङ्ग्रेस किन चाहिँ के अरे लोकतन्त्र चाहिँ बाधी भयो, काङ्ग्रेसलाई चाहिँ कसरी अगाडि बढ्नु, काङ्ग्रेसको चाहिँ स्ट्रक्चर के हो, काङ्ग्रेसको मूल उद्देश्य के हो र काङ्ग्रेसले गरेका विकास निर्माणका कामहरू के हो। हिजो कति सडक थियो, अहिले आज कति सडक भयो, हिजो कति जनताले बिजुली गरेको थियो, आज कति भयो, कति कति बिजुलीले के 80% भन्दा बढी चाहिँ बिजुलीले के अरे अहिले चाहिँ के अरे उपभोग गरिरहेको छ। र भनेपछि यो कुराहरू जनता सामु, हिजो चाहिँ के अरे कुनै गाउँमा एउटा चाहिँ के अरे हस्पिटल थिएन, अहिले प्रत्येक के अरे गाउँ गाउँमा चाहिँ के अरे एउटा चाहिँ स्वास्थ्य चौकी त भएको छ नि। त्यो स्ट्रक्चर, फ्रेम स्ट्रक्चर बनाउन काङ्ग्रेसले जुन उद्देश्य काङ्ग्रेसले गरेको कामहरू र खानेपानी स्कुलहरू सबै प्रत्येक गाउँपालिकामा के अरे प्रत्येक वडा वडामा, अहिले वडा भयो, पहिले गाउँ गाविस थियो, गाविसहरूमा एउटा मिनिमम एउटा चाहिँ के अरे मावि हुनुपर्छ भनेर त्यो कन्सेप्ट गरेको थियो। त्यो सबै चिजहरू कङ्ग्रेसले गरेका कुराहरू खास गरी जनताले सुनेन, त्यो त त्यतिकै आएको हो, त्यतिकै भएको हो भन्ने भयो। तर त्यो कुराहरू जनता सामु बुझाउन सकेनौँ। त्यो बुझाउनलाई को को साथीहरू बोल्न सक्ने साथीहरूलाई त्यहाँ पठाउनु पर्यो र चाहिँ के अरे अब चाहिँ लेख्न सक्नेहरूलाई लेख्नु पर्यो र चाहिँ अरू अरू के अरे गर्न सक्नेहरूलाई कोही चाहिँ के भन्दाखेरि कोही चाहिँ रणनीतिक रूपमा बनाउन सक्ने हुन्छ, कोही लेख्न सक्ने हुन्छ, कोही के गर्न सक्ने हुन्छ, कोही बोल्न सक्ने हुन्छ। त्यो क्षमता अनुसारको काम दिनुपर्छ भनेर हामीले कुरा गरिरहेको छौँ। त्यो अनुसार दिने भन्ने कुरा पनि भइसकेको छ। त्यसले गर्दाखेरि काङ्ग्रेस, अब काङ्ग्रेसले ऊर्जा मिल्छ। काङ्ग्रेस जहिले पनि के भन्दा प्रतिपक्ष भएपछि सशक्त हुन्छ, एक हुन्छ। जब चाहिँ सरकारमा गइसकेपछि सबैले पुग्दैन, नपुगे उहाँहरूले पनि अब हेरिराख्नु न, सरकार नपुगेपछि उता उता हुन्छ। हिजो सङ्गठन बनायो भने त विपत्त हुन्छ उनीहरूको।
र अब शेरबहादुर देउवाकै नेतृत्वमा यो सबै काम हुन्छ।
अहिले उहाँको नेतृत्वमा हुन्छ। अब पछिको कुरा त अधिवेशनले गर्ने कुरा हो, अहिले त उहाँ नै हो। अब 2 वर्षको लागि म्यान्डेट दिइसकेको छ, दिइसकेपछि अब त्यो तलमाथि हुँदैन,
नेताहरूले भने जस्तो कुनै सम्भावना छैन।
उठाएको पनि छैन, सम्भावना हुने कुरा पनि भएन। अहिले नेतृत्व तुरन्त परिवर्तन गरेर पनि के के हुनेवाला हुन्छ, को अब को के राख्ने, अब के अरे अहिले भनौँ नेतृत्व राख्ने बित्तिकै तुरुन्तै चेन्ज ल्याउँछ भन्ने छैन। त्यही भएर हामीले भनिरहेको छौँ, अब त्यहाँ कुरो उठिरहेछ, अब सबैले काम गर्नु पर्यो, सभापतिले मात्रै होइन, अब
एउटा साधारण सदस्यदेखि
महामण्डलले काम गर्नु पर्यो, साधारण सदस्यले काम गर्नु पर्यो, केन्द्रीय सदस्यले काम गर्नु पर्यो, सबैले काम गर्नु पर्यो नि। सबैले कोही काम नगर्ने अनि त्यहाँबाट जम्मै चाहिँ ठुला ठुला कुरा गरेर मात्रै हुन्छ?
दोष मात्रै।
कुरा त कुरा गर्न त आउँछ नि, ठुला कुरा गर्नुभन्दा काम गर्नु पर्यो र स्ट्रक्चर बनाउनु पर्यो र मेरो लागि भन्दा पनि काङ्ग्रेसको लागि भनेर बनाउनु पर्छ भन्ने कुरा धेरै उठाउनु भएको छ। काङ्ग्रेस भयो भने सबै बाँच्यो, काङ्ग्रेस भएन भने एक्लैले के गर्न सक्छ, के गर्न सक्दैन। त्यही हो, एक्लै एक्लै व्यक्तिवादी रूपमा चाहिँ हाम्रो चाहिँ अगाडि बढ्यो। त्यो कुराहरू पनि अहिले केन्द्रीय समिति उठ्यो, एक्लै म मात्रै पपुलर भयो, मैले मात्रै भने एक्लै एक्लै के हुन्छ त, एक्लै एक्लै गरेर त केही पनि हुँदैन होला। एकजना पपुलर भयो, एकजना मात्रै पपुलर, एकजना जित्यो भने के हुन्छ, एक त ठिकै हुन्छ। त्यसले गर्दाखेरि सबै काङ्ग्रेसलाई समग्र रूपमा काङ्ग्रेस पार्टीले गरेको हो भन्ने कुरा जबसम्म जनता सामु र जबसम्म कार्यकर्ता सामु पुग्दैन तबसम्म चाहिँ हाम्रो चाहिँ अब यो चाहिँ यो बन्दैन। त्यसले गर्दा सङ्गठन बनाउनको लागि काङ्ग्रेसले बनाएको भन्ने कुराहरू अगाडि उजागर गर्नको लागि अहिले सशक्त भूमिका खेल्नको लागि कुन कुन चाहिँ साथीहरूले कुन कुन काम गर्ने भन्ने कुरा डाँटफाँट हुन्छ, बाँडफाँट हुन्छ। त्यसले गर्दाखेरि अब काङ्ग्रेस सशक्त हुन्छ र काङ्ग्रेस प्रतिपक्ष भइसकेपछि सशक्त हुन्छ। किनभने अब के सरकारमा जानलाई त सरकारमा को बस्ने, को चाहिँ मन्त्री बन्न, त्यसमा चाहिँ ग्रुपिजम बनाउने, त्यसले गर्दाखेरि हुन्छ। अहिले अरू पार्टीहरू पनि ग्रुपिजम हुन्छ। अब हेरिराख्नुहोस् उहाँहरूको ग्रुपिजम भएर कति के हुन्छ त्यसपछि थाहा हुन्छ। अब पहिला त हारिरहेको त सङ्गठन हुन्छ नि, अब सङ्गठन हुन्छ काङ्ग्रेसमा।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद, तपाईँले पनि यो प्रसारण गर्नुभयो, जनता सामु मैले के कुराहरू राख्नुभयो त्यसको लागि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य बहादुरसिंह लामा। नेपाली कङ्ग्रेस अब कस्तो नीति कस्तो कार्यदिशा बन्नुपर्छ भन्ने विषयमा उहाँसँग आज हामीले छलफल गऱ्यौँ। आजलाई आजको सन्दर्भ यति, भोलि फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।